6:35 हुन लाग्यो। गुड मर्निङ सबैलाई, नमस्कार छ। हजुरहरूलाई सन्चै हुनुहुन्छ भन्ने मलाई आशा छ। अब आजको एउटा डाकुले
हेलो गाइज.
सानो नागा अलिकति जोस घाउ त भएको छैन, सानो कुकुरको सानो बच्चाले टोक्दैछ। अब त्यसको लागि हस्पिटल लाँदैछु। हस्पिटल त अब अहिले दिउँसो 10 बजेपछि मात्र खुल्छ होला, 10 बजीतिर लान्छु। अनि त्यसपछि अफिस, पहिला अफिसै लान्छु यसलाई। अब त्यस पछाडि अनि त्यहाँबाट अनि उ गर्नु पर्ला।
अहिले खुल्छ हो।
अब अगाडि अगाडि के हुन्छ, यो डाँकुलाई क्या, यो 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 डाँकु।
के भन्नुभयो? मुखचुर भनेको।
हेलो गर ल बस माम खै ल जाउँ। ल बिहान बिहान पाहुना बोलायो यसले। ल जाउँ अब, आज मन्दिर ढोक्न पनि पाएन। अब त हुक्स लाउँदा हुने रहेछ त। यत्तिको बुढीले चलाइदियो भए कति सजिलो हुन्थ्यो हौ बाइक। तिमीले कस्तो तातो क्या उताबाट यता आउँदाखेरि त। छोरालाई भोक लाग्यो होला है, छोरालाई भोक लाग्यो होला, के खान्थ्यौ ह? ल ल ल, के भइरहेछ यो क्याम्पसहरूमा? इलेक्सन भइरहेछ क्या? ल हामी बाबु छोरा आइपुगे ठ्याक्कै रत्न पार्क। 8:10 भयो, ए 7:10 सरी। अब यसलाई हस्पिटलतिर लान्छु। ओहो हो, हाम्रो नेपालको झन्डा सोलिड छ, सही छ। तर यो झन्डा मैले टाढाबाट हेर्दाखेरि अलिकति फाट्या फाट्या जस्तो त लाग्थ्यो, तर अहिले नजिक हेर्दा त्यो टुप्पो टुप्पो चाहिँ गएको रहेछ, त्यो हावाको फडफडाएको हुनाले। आफ्नो देशको झन्डा देख्दा नि क्या आनन्द आउँछ क्या, किनभने गर्व पनि लाग्छ मलाई त। हामी सबैलाई नै गर्व लाग्छ। युनिक छ झन्डै। ल अब एकचोटि कलङ्की गराउँछु। त्यो अफिसको मान्छे बाहिरबाट आएर रहेछ, हाम्रो अफिसको पार्टीहरू, त्यसलाई उहाँलाई लिन जाँदैछु। ओहो, त्यो पनि ठिकै छ, सरलाई फोन गरेर नम्बर माग्नु पर्ला। कान्छु कान्छु, ल अब हामी कहाँ जाने? हस्पिटल।
भाइलाई सुई हान्न जाने हो। ल अनि बजार पनि जानु पर्यो। ठ्याक्कै 10:55 भयो। अब न्यु रोड जान्छु, एउटा सिलाइ मेसिनको सामान पनि लिइदिनु पर्यो, सकेछ स्टोरमा पनि। ल एकचोटि अमितजी कहाँ छिरौँ, आज पनि के काम गरेर। कान्छाले सिधा कि सिधा होइन अमित सर? कान्छाले सिधा खाएन होला, त्यही ठुलो हो। ल अब एकचोटि शुक्रराज ट्राफिकमा जान्छु, त्यहाँबाट फर्केर न्यु रोड जान्छु। ल सानो हिँड। डिस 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 बदमास छ हो छैन है? गुड बोय है। तातो भयो ए हुँदैन। ल हिँड अझ अगाडि सर। अब पहिला दादाले सुई हान्यो त, अब भाइको पालि। यो नाकको टुप्पोमा सानो कुकुरले टोक्दैन है, भ्याक्सिन हान्नलाई ल्याउनु पर्यो। हाई गर्दै, यहाँ हाई गर्दै।
त्यसलाई पनि कुकुर टोकेछ।
यहाँ नाकको टुप्पोमा बच्चा आयो, सानो बच्चा कुकुरले
ए उसलाई त्यो पनि त्यस्तै।
त्यो निचार्यो होला कुकुरलाई, अनि ख्याप्पै बनाइदियो। तर रगत चाहिँ आएको छैन, त्यही पनि भ्याक्सिन हान्ने भनेर ल्याइदिएको, रिस्क किन लिनु भनेर। ल हस्पिटलतिर आइरहेको।
धेरै टाइम लाग्छ क्या? टाइम त लाग्दैन भन्थ्यो।
टाइम लाग्दैन एउटा सुई हान्नलाई, यो टोकन लिनलाई हो नि।
सुई हान्ने चाहिँ कहाँ हो?
ऊ यहाँभित्र, यहाँभित्र
त्यहाँभित्र? कहाँ? त्यहाँभित्र?
कति बदमास भएको हो मेरो सानो भाइ, हद्दै बदमास हुने क्या, हद्दै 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 नै, हद्दै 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 नै बदमास। नटी भयो। स्कुलमा नि यत्तिकै रहेछ भन्ने बुझेँ मैले है। न्यु रोड जाने आज, न्यु रोड जाने आज, न्यु रोड सामान लिएर ल अफिसको आज। टोपी खै भाइको ल यहाँ ल त्यहीँ रहेछ, यहाँ आउनु ल लगाऊ। ल सिर्जनलाई छोडेर आउनु पर्यो। सामान कहीँ केही पाउँदै पाउँदैन बजारमा। यो बाहिरबाट ल्याएको सिधै सामान नेपालमा पोसिबल छैन ल्याउनलाई रे के अरे पाउनलाई। सस्तोको चक्करले सामान अब फ्याक्ट्रीमा सामान मगाउँछ, तर स्पेयर पार्ट्स भनेको बिल्कुल जिरो।
भयङ्कर पूजा रहेछ त आज। ल चेकिङ सुरु भयो। ल मापासे चेकिङ, thank you. मापासे checking सही छ। मेरो ड्युटी सक्यो, उहाँहरूको ड्युटी सुरु भयो। हिजो पनि भनेको थिएँ मैले, आफ्नो ड्युटी हुन्छ। आज मैले पनि फुकेँ हो। एकछिन लास्ट टाइम मैले कहिले फुकेको थिएँ, 2-3 वर्ष अगाडि यसरी चेकिङमा फुकेको थिएँ मैले। हुन त म कहिले मापासे गर्ने भयो ड्राइभिङ गर्दाखेरि पहिला पहिला, अब त अहिले त बिल्कुल जिरो। ल हेर्दा हेर्दा सिंहदरबार पनि आइपुगेछ। समय गएको पनि पत्तो हुँदैन यहाँसम्म आउँदाखेरि, 8:30 ठ्याक्कै भएछ। अब यहाँबाट लेफ्ट साइडतिर छिरेर गो भनेको छ, भागिहाल्ने हो। इन ड्राइभ यो एड गरेको नगरपालिकालाई पैसा बुझाउँछ बुझाउँदैन थाहा छैन है। यसरी यो मोडिफाई चाहिँ गर्नु नहुने गाडीमा इन ड्राइभ लेखेर, हामीलाई चाहिँ अलिकति लेख्यो भने समात्छ। अरूभन्दा हेलमेटमा चाहिँ लेख्नु मलाई 46 स्टिकर टाँस्नु छ, किनभने यो ओल्डभरि चलेको एक्ज्याक्ट म गुगलमा सर्च गर्छु यो 46 को मतलब के रहेछ भनेर। कुनै राइडरको होला क्या यो, पहिला पहिला राइडिङ गर्नेहरू हुन्छ नि, यो अफरोडिङ गर्नेहरूको यिनीहरूको नम्बर सायद होला है, जर्सी नम्बरहरू हुनु पनि सक्छ कसै कसैको। एकचोटि सर्च गर्नु छ 46। ल आइपुग्यो थाइल्यान्ड रोड, नामै राखिदिएँ मैले यसलाई थाइल्यान्ड रोड, किनभने त झिलिमिली छ कि त भन्नै पऱ्यो नि। कोटेश्वरको जामबाट खोल्ने बित्तिकै यति बाइकहरू देखिन्छ राति राति। जस कोही अब कामबाट फर्क्या होला, कोही अब आफ्नो व्यवसायबाट फर्क्या होला, सबैको अब आफ्नो छ ताल। अब म आफ्नो ड्युटी सकेर फर्केको त्यही हो। जस यो बाटो चाहिँ जे होस् रातिको 9-10 बजीसम्म त बिजी त हल्का यत्तिकै बिजी त बिजी भइरहन्छ यो रोड। हुनु पनि पर्छ जिन्दगीमा बिजी, बिजी भएन भने त केही पनि काहीँ पनि बुझ्नुभयो होला नि, यो त आउँदैन, बिजी भयो भने आउँछ। ल कौशल टार पनि आयो, हाम्रो पवन भाइ पनि आज के एक्लै रहेछ क्या हो, साथी छैन जस्तो छ गफ गर्ने। त बिजुली पसल पनि खुल्ला रहेछ त यता। पवन के छ हालखबर? पवन गुड। ल घरको गन्तव्य पनि आइपुग्यो। अब भाइहरू के गर्दैछ, अब बिहान कान्छोलाई डग भ्याक्सिन लगाएर ल्याइदिएँ रेबिजको। अब त्यसलाई के छ त्यसको हातलाई एकचोटि हेर्नुपर्छ। ल my sweet home आइपुग्यो। ल बाहिरको बत्ती बाल्दा भए त हुन्थ्यो नि हौ यो घरको परिवारले पनि। ल ल अब घर पनि आइपुगेँ, खानासाना पनि खाएँ। यो भिडियोलाई यहीँ एन्ड गर्छु। के छ के नराम्रो छ कमेन्टमा बताइदिनु होला। अरू केही छैन, नयाँले हेरिदिनुलाई हेरिदिए झनै राम्रो र सब्सक्राइब पनि गरिदिनु होला। Okay, good night, bye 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 bye.